यहाँहरूले थाहा पाउँदै आउनुभएको छ, म कसैसँग डराएको पनि छैन र म कसैसँग डराउनेवाला पनि छैन, किनभने हाम्रो देशमा प्रतिपक्ष नै भएन। जसले जति भ्रष्टाचार गरे पनि, जसले जतिसुकै अनियमितता गरे पनि भनिदिने बोलिदिने कोही पनि नभएको कारणले सब एकअर्कासँग मिलेर कोही गठबन्धन गर्ने, उसले उसलाई समर्थन गर्ने, उसले उसलाई समर्थन गर्ने भएको हुनाले राज्यको ढुकुटीबाट यसरी भएको खर्चको हिसाब नेपाली जनताले माग्नेछन्। यसपटकको संसदमा हामी गएर अहिलेसम्म भएका अनियमितताको हिसाब माग्छौँ। तपाईहरूको प्रतिनिधि भएर म यहाँको सुख दुःखमा सहभागी हुनेछु। म तपाईहरूलाई यही ग्यारेन्टी गर्न, यही बाचा गर्न आएको छु। यदि तपाईँलाई लाग्छ भने कसैले पनि बोलेका कुराहरूमा तपाईँहरूले हिसाब लिनुपर्छ, हस्ताक्षर लिनुपर्छ, कन्ट्र्याक्ट गर्नुपर्छ। एउटा काम गर्ने मान्छेलाई काममा राख्दाखेरि कन्ट्र्याक्ट गरिन्छ, देश बनाउँछु भन्नेसँग कन्ट्र्याक्ट गर्नुपर्छ नेपाली जनताले अब, किनभने पटक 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 धोका पाइँदैन। हामीले बाचा पत्र सार्वजनिक गरेका छौँ। त्यो बाचा पत्र भनेको यो देशको अपरेसन मेनुअल जस्तै हो। एउटा घरमा फ्रिज आउँदाखेरि, टेलिभिजन आउँदा अपरेसन मेनुअल आउँछ, बिग्रियो भने कसरी बनाउने, अब के गर्ने, त्यसलाई मेन्टेन गर्ने सम्मको हुन्छ। हाम्रो लागि चाहिँदैन र हामीले अब हाम्रो अगाडिको बाटो कस्तो हुन्छ, एउटा ब्लु प्रिन्टको रूपमा अगाडि हामीले लिएर जाने बाटोको रूपमा हाम्रो बाचा पत्र सार्वजनिक गरेका छौँ। एक त मेरो काम तपाईँले आफ्नो जीवनकालमा नै देख्नुहुनेछ र अर्को मलाई भेट्न तपाईँ आउने होइन, अब तपाईँको सेवा गर्न म आउँछु। तपाईँ ढुक्क हुनुहोला, तपाईँको सेवा गर्न आउनेछु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा, यो चोकमा आज उभिएको छु म। तपाईँले यत्रो धेरै माया विश्वास दिनुभएको छ। तपाईँहरू मेरो मतदाता हुनुहुन्छ, यो मेरो क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। म एउटा चुनाव जित्नका लागि र आफू सांसद बनौला या मन्त्री बनौला भन्नका लागि राजनीतिमा आएको होइन। सम्भवतः यो देशको कुनै मन्त्री प्रधानमन्त्रीले पाउने भन्दा पनि राम्रो जीवन आफैले मेहनत गरेर आफ्नै पसिनाले आर्जन गरेको मान्छे हो। तपाईँको माया आशीर्वाद पाएको मान्छे हो। मलाई त्यस्तो कुनै लोभ भएर म आएको होइन। म एउटा उदाहरणीय कार्य गरेर देखाउन चाहन्छु। मानिसले राजनीति यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउन् भन्ने कुराको एउटा उदाहरण दिनको लागि आफ्ना सम्पूर्ण कुराहरू छोडेर आएको छु। मेरो व्यक्तिगत माग केही पनि छैन। अब तपाईँको माग नै मेरो माग हो, तपाईँको चाहना नै मेरो चाहना हो। अब तपाईँहरूको पक्षबाट मैले काम गर्ने हो। म तपाईँको प्रतिनिधि हुन आएको मान्छे हुँ। आफ्नो प्रतिनिधि भनेको आफ्नो अभिभावक हो। जसरी हामी घरमा केही समस्या पर्यो भने आफ्नो अभिभावकलाई मलाई यो समस्या पर्यो भन्छौँ, त्यस्तै उमेरका हिसाबले म दाइ हुला, भाइ हुला, छोरो हुला, नाति हुला, तर अब यहाँको अभिभावकका रूपमा तपाईँलाई जे परे पनि काम गर्नको निमित्त म तयार भएर आएको छु। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आशा र भरोसाको लागि। यो आशा, यो भरोसा म टुट्न दिन्न। यो अबिर तपाईँले लगाउनु भएको छ, यो एउटा जिम्मेवारीको रातो टिको हो। यो एउटा सानो अबिर मात्र होइन, भरे नुहाउँदा यो जाला, तर जुन आशीर्वादका साथ तपाईँले यो अबिर लगाइदिनु भएको छ नि, जुन भावनाका साथ, त्यो भावना म मरेपछि पनि रहिरहनेछ। म त्यति बाचा तपाईँहरूलाई गर्न चाहन्छु। म यसको इज्जत राख्नेछु। आज घर घरबाट आफ्नो काम छोडेर बालबच्चालाई स्कुल पठाउनु होला, खाना पाक्दै होला, सब चिज छोडेर तपाईँ यहाँ आउनुभएको छ। म यसको सम्मान गर्नेछु, म यसको इज्जत राख्नेछु र म कहिले पनि धोका दिने छैन। यहाँहरूले थाहा पाउँदै आउनुभएको छ, म कसैसँग डराएको पनि छैन र म कसैसँग डराउनेवाला पनि छैन, किनभने हाम्रो देशमा प्रतिपक्ष नै भएन। जसले जति भ्रष्टाचार गरे पनि, जसले जतिसुकै अनियमितता गरे पनि भनिदिने बोलिदिने कोही पनि नभएको कारणले सब एकअर्कासँग मिलेर कोही गठबन्धन गर्ने, उसले उसलाई समर्थन गर्ने, उसले उसलाई समर्थन गर्ने भएको हुनाले राज्यको ढुकुटीबाट यसरी भएको खर्चको हिसाब नेपाली जनताले माग्नेछन्। यसपटकको संसदमा हामी गएर अहिलेसम्म भएका अनियमितताको हिसाब माग्छौँ। तपाईँहरूको प्रतिनिधि भएर म यहाँको सुख दुःखमा सहभागी हुनेछु। म तपाईँहरूलाई यही ग्यारेन्टी गर्न, यही बाचा गर्न आएको छु। अब आफ्नो टोलबाट मेरो टिममा सहभागी गराउने, मैले जिते पनि नजिते पनि आफ्नो टोलबाट मेरो टिममा मसँगै अहोरात्र खट्ने इमान्दार मान्छे खोज्दै गर्नुहोला। म खोज्न आउँछु, म तपाईँलाई दिनुहोस् मान्छे भन्छु, तपाईँ आफ्नो मान्छे चुन्नुहोला। ती मान्छे इमान्दार हुनुपर्नेछ। ती मान्छे इमान्दार छैनन् भने म फेरि इमान्दार भन्दा बाहेकका मान्छेसँग काम गर्न सक्दिनँ। म आफ्नो इमान्दारीको हिसाब 3-3 महिनामा यसै गरी कुनै सार्वजनिक ठाउँमा जहिले पनि दिनेछु। मैले 3 महिनामा के गरेँ, म के गर्छु भन्ने कुरा म लुकाएर होइन, तपाईँहरूसँग यसै गरी देखाएर खुल्लम खुल्ला आफ्नो हिसाब बुझाउने प्रतिबद्धता पनि आज यहीँ बसेर गर्न चाहन्छु। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र म अहिले तपाईँले गर्नुभएको मायाको एक एकको हिसाब राखेर बस्नेछु। मलाई धेरैले भन्नुहुन्छ कि हिजो जसरी काम गर्नुभएको थियो भोलि चुनाव जितेर गएर पनि त्यसरी नै काम गर्नुहोला भन्नुभएको छ। मैले तपाईँको मायालाई जिम्मेवारीका रूपमा लिएको छु। अब तपाईँहरूको सुख दुःखमा आफूलाई समावेश गरिसकेपछि म यो ठाउँमा, यो गाउँमा, यो टोलमा म यसै गरी अनुहार लुकाएर होइन, सिधा हिँड्न चाहन्छु, यसै गरी पुल लिएर हिँड्न चाहन्छु। यस अर्थमा यहाँका सुख दुःखमा म समावेश भएर आफू सहभागी भएर काम गर्नको लागि आएको छु। यहाँहरूले देख्दै आउनुभएको छ, यहाँहरूले थाहा पाउँदै आउनुभएको छ। म कसैसँग डराएको पनि छैन र म कसैसँग डराउनेवाला पनि छैन, किनभने हाम्रो देशमा प्रतिपक्ष नै भएन। जसले जति भ्रष्टाचार गरे पनि, जसले जतिसुकै अनियमितता गरे पनि भनिदिने बोलिदिने कोही पनि नभएको कारणले सब एकअर्कासँग मिलेर कोही गठबन्धन गर्ने, उसले उसलाई समर्थन गर्ने, उसले उसलाई समर्थन गर्ने भएको हुनाले राज्यको ढुकुटीबाट यसरी भएको खर्चको हिसाब नेपाली जनताले माग्नेछन्। यसपटकको संसदमा हामी गएर अहिलेसम्म भएका अनियमितताको हिसाब माग्छौँ। तपाईँहरूको प्रतिनिधि भएर म यहाँको सुख दुःखमा सहभागी हुनेछु। म तपाईँहरूलाई यही ग्यारेन्टी गर्न, यही बाचा गर्न आएको छु र तपाईँहरूले चाहनुभयो भने मैले बोलेको कुरा पुरा गरिनँ भने मलाई के सजाय दिने हो, घरमा कागज, नेपाली कागजमा लेखेर तयार गर्नुहोला, म त्यसमा ल्याप्चे लगाउन तयार छु। म त्यसमा मान्न तयार छु। किनभने वर्षौँसम्म तपाईँहरूलाई झुक्क्याइयो, हामीले मान्यौँ, पत्यायौँ, मलाई भोट दिनुभयो भने यसो गर्छु उसो गर्छु भन्नुभयो, तपाईँहरूले मान्नुभयो, भोट हाल्नुभयो। अब मन नमान्नुहोस्। यदि तपाईँलाई लाग्छ भने कसैले पनि बोलेका कुराहरूमा तपाईँहरूले हिसाब लिनुपर्छ, हस्ताक्षर लिनुपर्छ, कन्ट्र्याक्ट गर्नुपर्छ। एउटा काम गर्ने मान्छेलाई काममा राख्दाखेरि कन्ट्र्याक्ट गरिन्छ, देश बनाउँछु भन्नेसँग कन्ट्र्याक्ट गर्नुपर्छ नेपाली जनताले अब, किनभने पटक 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 धोका पाइँदैन। हामीले बाचा पत्र सार्वजनिक गरेका छौँ। त्यो बाचा पत्र भनेको यो देशको अपरेसन मेनुअल जस्तै हो। एउटा घरमा फ्रिज आउँदाखेरि, टेलिभिजन आउँदा अपरेसन मेनुअल आउँछ, बिग्रियो भने कसरी बनाउने, अब के गर्ने, त्यसलाई मेन्टेन गर्ने सम्भव हुन्छ। हाम्रो लागि चाहिँदैन र हामीले अब हाम्रो अगाडिको बाटो कस्तो हुन्छ, एउटा ब्लु प्रिन्टको रूपमा अगाडि हामीले लिएर जाने बाटोको रूपमा हामीले बाचा पत्र सार्वजनिक गरेका छौँ। त्यो बाचा पत्रभित्रका एक एक शब्दको हिसाब म नेपाली जनतालाई बुझाउन तयार भएर आएको मान्छे हुँ र यहाँको क्षेत्रमा पनि हामी कसरी अगाडि बढ्छौँ, एक एक वडा र एक एक टोलमा के के काम प्राथमिकताका साथ गर्ने भन्ने कुरा बस्न म चुनावमा बरु घर दैलोमा पुग्न नसकुला, चुनावपछि म घर घरमा पुगेको हुन्छु। घर घरको समस्या मेरो समस्या हो। अब घर घरमा बसेर तपाईँहरूले तय गर्नुहुनेछ र अब आफ्नो टोलबाट मेरो टिममा सहभागी गराउने, मैले जिते पनि नजिते पनि आफ्नो टोलबाट मेरो टिममा मसँगै अहोरात्र खट्ने इमान्दार मान्छे खोज्दै गर्नुहोला। म खोज्न आउँछु, म तपाईँलाई दिनुहोस् मान्छे भन्छु, तपाईँ आफ्नो मान्छे चुन्नुहोला। ती मान्छे इमान्दार हुनुपर्नेछ। ती मान्छे इमान्दार छैनन् भने म फेरि इमान्दार भन्दा बाहेकका मान्छेसँग काम गर्न सक्दिनँ। म आफ्नो इमान्दारीको हिसाब 3-3 महिनामा यसै गरी कुनै सार्वजनिक ठाउँमा जहिले पनि दिनेछु। मैले 3 महिनामा के गरेँ, म के गर्छु भन्ने कुरा म लुकाएर होइन, तपाईँहरूसँग यसै गरी देखाएर खुल्लम खुल्ला आफ्नो हिसाब बुझाउने प्रतिबद्धता पनि आज यहीँ बसेर गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पिर नमान्नुहोला, पिर नमान्नुहोला। देशैभरिका जिल्लामा जब म जान्छु सबैले चितवनवासीलाई ठुलो सम्मान गर्नुभएको छ, किनकि उहाँहरू सबैले माया गर्नुभएको मान्छेलाई चितवनले कति धेरै माया गरेको भनेर सबले तपाईँहरूलाई सम्मान गर्नुभएको छ। मलाई देशभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको माया र सम्मान म तपाईँहरूलाई बाँड्न चाहन्छु। यो तपाईँहरू सबैलाई गर्नुभएको सम्मान हो। हाम्रो चितवन, हाम्रो आज 2 नम्बर क्षेत्र देशैभरि चर्चाको विषयमा रहनेछ। आज चुनावी चर्चा भएको छ, भोलि विकासको चर्चा हुनेछ, समृद्धिको चर्चा यो चितवन हुनेछ। सिङ्गो देशले हाम्रो मोडल कपी गर्नेछ। हामी त्यस्तो प्रतिबद्धतासहित आएका छौँ। म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु र म अहिले यहाँबाट अगाडि बढ्छु। यदि मैले कसैसँग फोटो खिच्न भ्याइनछु भने पनि फोटो हाम्रो एकअर्काको मनमा टाँसिएको छ। मङ्सिर 4सम्म त्यही फोटोबाट काम गरौँ, तर भ्याउने जतिसँग चाहिँ फोटो खिचौँला, भ्याउने जतिसँग खिचौँला। जसको भ्याइएन उसले मनमा भएको फोटोबाट काम लिनुपर्ने भयो मङ्सिर 4सम्म। मङ्सिर 4 पछि चाहिँ कुनै पनि बेला कुनै पनि घरमा छिर्न सक्छु, चिनी कम भएको कालो चिया बनाउँदै बस्नु होला। नमस्कार। घाँटी अलि बसेको छ, तर गर्न चाहने इच्छा र चाहना अझ बुलन्द छ, कहिले बस्दैन। एकदमै खडा भएर तपाईँहरूको लागि अगाडि बढ्नेछु। मैले यो कुरा भन्दै आइसकेको छु। अहिले भर्खरै मलाई 84 वर्षको बुवाले के भन्नुभयो भने, बाबु काम गरेर यसै गरी राम्रो काम गर्नु, म तिमीलाई फेरि भेट्न आउँछु भन्नुभयो। बुवा, एक त मेरो काम तपाईँले आफ्नो जीवनकालमा नै देख्नुहुनेछ र अर्को मलाई भेट्न तपाईँ आउने होइन, अब तपाईँको सेवा गर्न म आउँछु। तपाईँ ढुक्क हुनुहोला, तपाईँको सेवा गर्न आउँछु।
बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा, यो चोकमा आज उभिएको छु म। तपाईले यत्रो धेरै माया विश्वास दिनुभएको छ। तपाईहरू मेरो मतदाता हुनुहुन्छ, यो मेरो क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। म एउटा चुनाव जित्नका लागि र आफू सांसद बनौला या मन्त्री बनौला भन्नका लागि राजनीतिमा आएको होइन। सम्भवतः यो देशको कुनै मन्त्री प्रधानमन्त्रीले पाउने भन्दा पनि राम्रो जीवन आफैले मेहनत गरेर आफ्नै पसिनाले आर्जन गरेको मान्छे हो। तपाईँको माया आशीर्वाद पाएको मान्छे हो। मलाई त्यस्तो कुनै लोभ भएर म आएको होइन। म एक एउटा उदाहरणीय कार्य गरेर देखाउन चाहन्छु। मानिसले राजनीति यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउन् भन्ने कुराको एउटा उदाहरण दिनको लागि आफ्ना सम्पूर्ण कुराहरू छोडेर आएको छु। मेरो व्यक्तिगत माग केही पनि छैन। अब तपाईँको माग नै मेरो माग हो, तपाईँको चाहना नै मेरो चाहना हो। अब तपाईँहरूको पक्षबाट मैले काम गर्ने हो। म तपाईँको प्रतिनिधि हुन आएको मान्छे हुँ। आफ्नो प्रतिनिधि भनेको आफ्नो अभिभावक हो। जसरी हामी घरमा केही समस्या पर्यो भने आफ्नो अभिभावकलाई म यो समस्या पर्यो भन्छौँ, त्यस्तै उमेरका हिसाबले म दाइ हुला, भाइ हुला, छोरो हुला, नाति हुला, तर अब यहाँको अभिभावकका रूपमा तपाईलाई जे परे पनि काम गर्नको निमित्त म तयार भएर आएको छु। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आशा र भरोसाको लागि। यो आशा, यो भरोसा म टुट्न दिन्न। यो अबिर तपाईँले लगाउनु भएको छ, यो एउटा जिम्मेवारीको रातो टिको हो। यो एउटा सानो अबिर मात्र होइन। भरे नुहाउँदा यो जाला, तर जुन आशीर्वादका साथ तपाईँले यो अबिर लगाइदिनु भएको छ नि, जुन भावनाका साथ, त्यो भावना म मरेपछि पनि रहिरहनेछ। म त्यति बाचा तपाईँहरूलाई गर्न चाहन्छु। म यसको इज्जत राख्नेछु। आज घर घरबाट आफ्नो काम छोडेर बालबच्चालाई स्कुल पठाउनु होला, खाना पाक्दै होला, सब चिज छोडेर तपाईँ यहाँ आउनुभएको छ। म यसको सम्मान गर्नेछु, म यसको इज्जत राख्नेछु र म कहिले पनि धोका दिने छैन।